पूर्वको मुख्य नाकाको रूपमा जगातीमा के कसरी सवारी व्यवस्थापन गरिएको छ, उपत्यका भित्रिने सवारीहरूको सङ्ख्या कस्तो छ र कति सङ्ख्यामा भित्रिरहेका छन्, यो विषयमा जानकारी लिनको लागि हामी यतिखेर जगातीतर्फ लाग्न चाहन्छौँ। महानगरीय प्रहरी वृत्त जगातीका प्रमुख चक्रराज जोशी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। चक्रराजज्यू, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
100को हाराहारीमा सवारी साधन भए तापनि ती सम्पूर्ण सवारी साधनहरू चाहिँ अत्यावश्यक सामानहरू ढुवानी गर्ने सवारी साधनहरू जस्तै खाद्यान्न, दुध, फलफुल, तरकारी लगायतका सामानहरू बोक्ने सवारी साधन धेरै छन् र बाहिर जिल्लाबाट आएका सवारी साधनहरूको हकमा अन्तर जिल्ला पासको हकमा चाहिँ गृह मन्त्रालयको स्वीकृति लिएर आएका सवारी साधनको हकमा मात्र हामीले चाहिँ प्रवेश दिएका छौँ। ती बाहेकका सवारी साधनहरू चाहिँ जुन सवारी साधनहरू भित्रिन्छ त्यो भित्रेको सवारी साधन भित्र्याउनु पर्ने सवारी साधनले मात्र भित्र्याएका छौँ र जुन सवारी साधन चाहिँ भित्र्याउन नमिल्ने खाले सवारी साधनलाई हामीले चाँगामा नै चेक पोइन्टलाई टाइट गरेर त्यहीँबाट नै फर्काउने गरेका छौँ भने भित्रिसकेका सवारी साधनहरूलाई हामीले चाहिँ जग्गा चेकपोस्टमा चाहिँ इन्डिभिजुअली चाहिँ इन्ट्री गराएर चाहिँ मात्रै पठाउने गरेका छौँ।
हजुर, अब जसरी उपत्यकामा थप कडाइ गरिएको छ, उपत्यकालाई अझ यो सङ्क्रमितको सङ्ख्या जसरी यहाँ उपत्यकाभित्र बढ्दै गएको छ, यसलाई थप कडाइ गर्न तपाईँले आफ्नो नाकामा जसरी भूमिका निभाइरहनु भएको छ, त्यसमा पनि केही समूहहरू अथवा केही व्यक्तिहरू लुकी छिपी पनि प्रवेश गरेको, पैदल हिँडेर मुख्य नाका बाहेकका साइडका क्षेत्रहरूबाट अथवा साइडको भूमिबाट पनि प्रयोग गर्दै आइरहेको भन्ने छ, यसमा तपाईँहरूको ध्यान कतिको पुगेको छ?
अब त्यो विषयमा हेर्दाखेरि जस्तै हिजो मात्रै 4 जना चाहिँ सुर्खेत जाने भनेर चाहिँ रामेछापबाट चाहिँ चाँगा चेकपोस्टमा आइपुग्नु भएको थियो। उहाँलाई हामीले उतै फिर्ता गरिदिएका छौँ, किनभने जुन सम्भावना छैन त्यहाँ पुग्न सक्ने, उहाँ चाहिँ सुर्खेत पुग्न नै सक्नुहुन्न। त्यस्ता किसिमका लुकीछिपी आउने स्थानहरूमा हामीले चाहिँ सिभिलमा पनि प्रहरी परिचालन गरेर त्यस्तो झोला बोकेको व्यक्तिहरू कोही आउनु भएको छ भनेपछि उहाँहरूलाई चाहिँ चेक सोधपुछ गरेर चाहिँ अहिलेसम्म हामीले व्यवस्थापन भन्दा पनि फर्काउने नै गरेका छौँ। जताबाट आउनु भएको छ उतै फर्काउने काम चाहिँ गरेका छौँ।
हजुर, अब यो विषय सँगसँगै अब भेलीभित्रको कुरा हेरौँ, विशेष गरेर भक्तपुरमा कोरोना सङ्क्रमित देखिसकेपछि भक्तपुरलाई अझ थप कडा गरिएको छ। यहाँ सुरक्षाकर्मीले गर्ने कामहरू टोलमा गठन गरिएका स्वयंसेवकका नाममा एक किसिमको लाठीहरू बोकेर हिँड्ने पनि देखिएको छ, मानिसहरूलाई तर्साउने क्रम पनि देखियो। यो कतिको जायज हो? यसमा तपाईँहरूको नजर पुग्न सकेको छ या छैन?
अब यसलाई हामीले दुई एङ्गलबाट हेर्न सक्छौँ। एउटा चाहिँ टोलवासी सचेत भएको हो कि भन्ने जस्तो लाग्छ। सचेत चाहिँ भएर चाहिँ अब यसले यो चाहिँ हातमा लाठी लिएर मान्छेलाई त्रसित गराउने किसिमले होइन, एउटा चाहिँ स्वयंसेवकको हिसाबले चाहिँ गाउँमा आउने, आफ्नो टोलमा आउने नयाँ व्यक्तिहरूको नीति खोजी गरेर प्रहरीलाई खबर गर्ने सम्मको कुरा एकदम ठिक हो। अनि चाहिँ लाठी नै लिएर टोलमा चाहिँ बसेर लाठीले लखेट्ने किसिमका काम कारबाही हाम्रो यता भयो जस्तो मलाई लाग्दैन, किनभने हाम्रो चाहिँ पाण्डु बजारमा अस्ति एउटा चाहिँ आरटिटी पोजिटिभ हुँदा चाहिँ अलिकति चाहिँ सिल गर्नुपर्छ भन्ने एउटा स्थानीय स्तरबाट आइसकेपछि चाहिँ हामीले ठाउँबाट पाण्डु बजार इन्ट्री र चाहिँ कृष्ण मन्दिरबाट आउने बाटोहरू नै बन्द गरिएको थियो र हामीले जानकारी पनि गराएका थियौँ। र त्यो बाटोमा पनि त्यसको चाहिँ पिसिआर चाहिँ नेगेटिभ आइसकेपछि त्यो हामीले खोलिदिइसकेका छौँ, आज नै खोलिदिइसकेका छौँ। त्यस्तै अर्को यता चाहिँ यो सुनदेवी हाइटतिर पनि स्थानीयहरूले चाहिँ बाँसको चाहिँ उ लगाएर चाहिँ बन्द गरेको भन्ने चाहिँ सुन्नुमा आयो र त्यहाँको स्थानीयहरूलाई भनेर चाहिँ तुरुन्त तपाईँले यो गर्न पाउनु हुँदैन, तपाईँहरू चाहिँ आफ्नो एरियामा आएको व्यक्ति कोही नयाँ व्यक्ति आउँछ भनेपछि त्यसको नीति खोजी गर्नुहोस्, प्रहरीलाई खबर गर्नुहोस् र टेस्ट गराउनु पर्ने अथवा त्यसलाई फर्काउनु पर्ने के गर्नुपर्ने त्यो हामी सल्लाह गरेर गरौँला। र आफैले चाहिँ तपाईँहरू चाहिँ बसेर नगर्नुहोस् भनेपछि उहाँले तुरुन्त हटाउनु भएको छ। र अहिले चाहिँ यहाँले भनेको जस्तो प्रवृत्ति यताकता सुन्नमा आएको ठाउँमा हामी गएर चाहिँ त्यसलाई चाहिँ हटाउने चाहिँ गरेका छौँ।
हजुर, जसरी यसरी समूहगत रूपमै जम्मा हुने र एक किसिमको लाठाहरू लिएर हिँड्दाखेरि मानसिक रूपमा पनि त आम नागरिकको मनस्थिति कमजोर बन्न सक्छ। यसमा राज्य पक्षले हेर्नुपर्ने हो, तपाईँहरू जिम्मेवारी हुनुपर्ने हो र स्थानीय तहहरू पनि जिम्मेवारी हुनुपर्ने हो। कहाँनिर चुकेको जस्तो लाग्छ तपाईँलाई?
अब यसमा के हो भन्दाखेरि स्थानीय तहहरूकै उसमा चाहिँ यो चाहिँ स्वयंसेवकहरू चाहिँ आफ्नो टोलमा छरछिमेकमा चाहिँ कोही नयाँ व्यक्ति आयो भने त्यो व्यक्तिहरूलाई चाहिँ आउन नदिउँ भन्ने किसिमले चाहिँ भेला जम्मा भएको हो। लाठी नै लिएर बसेको भन्ने चाहिँ यहाँ जानकारी आएको छैन र हामी घुम्दा त्यस्तो देखिएको छैन। र स्वयंसेवकहरू बिहान तरकारी पसल बन्द गराउने सिलसिलामा जस्तै सुनपा 6 को पाण्डु बजार एरियामा अनि चाहिँ 8 नम्बरको चाहिँ सूर्यविनायक एरियामा, त्यस्तै चाहिँ भक्तपुर नगरपालिकामा पनि अब आफ्नो टोल छिमेकमा कुनै नयाँ व्यक्ति आउनु भएको छ भने उहाँहरूलाई चाहिँ मेडिकल टेस्ट गरेर मात्रै घरमा प्रवेश गराउनु होला, भाडामा बस्ने व्यक्ति फर्केर आउनु भएको छ भने भन्ने किसिमले जागृत गराउँदै हिँडेको चाहिँ छ। र उहाँले जुन राम्रो काम गरेको छ, यसमा चाहिँ हामीले पनि त्यसमा चाहिँ होस्टेमा होइसे गर्ने हो। र गलत तरिकाले गर्नु भएको छ भनेपछि त्यो गर्न मिल्दैन। लाठी लिएर मान्छेलाई तर्साउने धम्काउने त्यो किसिमको गर्न पाइँदैन र त्यसमा हामी चाहिँ सचेत छौँ र हामी घुम्दाखेरि चाहिँ हाम्रो बस्तीमा चाहिँ हामीहरूले भेट्दाखेरि उहाँलाई चाहिँ सम्झाएर त्यो नगर्नुको लागि पनि हामीले चाहिँ पहल चाहिँ गरिरहेको छौँ।
हजुर, अब यो समयमा एक किसिमको लामो समय बितिरहँदा मानसिक रूपमा पनि मानिसमा पनि केही कमजोरीहरू हुन्छ जो यत्रो लामो समय घरभित्रै रहनु भएको छ। प्रहरीले यसतर्फ ध्यान दिएको छ कि छैन? उहाँहरूलाई मनोबल बढाउने कुराहरूदेखि लिएर उहाँहरू अब तपाईँहरूले यस्तो गर्न सक्नुहुन्छ, घरभित्र पनि यसरी बस्न सक्नुहुन्छ, यस्ता गतिविधि गर्यो भने तपाईँको मानसिक अवस्था पनि बलियो रहन सक्छ, जस्तै विभिन्न किसिमका योगहरू अभ्यासहरू गर्न सक्नुहुन्छ भनेर एउटा मानसिक रूपमा चाहिँ बलियो बनाउने काम प्रहरीबाट भएको छ कि छैन, अथवा तपाईँको मातहतमा यो काम अगाडि बढाउनु भएको छ?
अब हामीले उहाँहरूलाई के गरेका छौँ भन्दाखेरि अब यसको चाहिँ अर्को उपाय भनेको चाहिँ अब भिडभाड बढी भिडभाड हुने ठाउँमा चाहिँ भेला जम्मा नभएर चाहिँ नहुनु नै उपयुक्त भएको कारणले गर्दाखेरि हामीले माइकिङ गरेर चाहिँ सुरक्षित तरिकाले आफ्नो घरमा सुरक्षित बस्नु होला भनेर उहाँहरूलाई समय समयमा माइकिङ गरेर चाहिँ जानकारी गराइरहेका छौँ। र विभिन्न समयमा जुन घटनाहरू भइरहेका छन्, यस्ता घटनाहरू यस्तो यस्तो ठाउँमा यस्तो यस्तो भइरहेछ, यसरी चाहिँ सोसियल डिस्टेन्स हामीले मेन्टेन नगरेर चाहिँ गर्दा चाहिँ हामी चाहिँ जोखिममा पर्न सक्छौँ। अलिकति अलर्ट र सजग हुन जरुरी छ। बिहान तरकारी किन्ने बेलामा पनि अलिकति चाहिँ भिडभाड हुन्छ। भिडभाड हुने सिलसिलामा पनि हामीले चाहिँ यसरी चाहिँ भिडभाड नगरिदिनुहोस् अनि अलिकति डिस्टेन्स मेन्टेन गरेर गरिदिनु होला भनेर हामीले चाहिँ सम्झाइ बुझाइ गर्ने गरेका छौँ। त्यति हुँदाहुँदै पनि अब जबसम्म जनतामा एउटा चाहिँ सेल्फ अनुशासन भन्नाको मतलब जुन जोखिम छ त्यो जोखिमलाई न्यूनीकरण गर्नुको लागि एउटा भित्रैबाट चाहिँ आउँदैन तबसम्म चाहिँ यो चाहिँ प्रहरीले मात्रै गरेर सम्भव हुँदैन। किनभने प्रहरीको साथसाथै प्रहरीले त बाहिर गरिरहेछ र त्यसको साथसाथै प्रत्येक सचेत नागरिक सजग र सतर्क हुन एकदमै जरुरी भयो जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, जस्तो प्रहरी मेरो साथी भन्ने स्लोगन पनि छ तपाईँहरूको, जस्तै घर घरमा अथवा चाहिँ टोल टोलमा गएर एउटा पर्चाको रूपमा चाहिँ यसरी गर्यो भने यसरी हामी सुरक्षित रहन सक्छौँ र यो घरभित्र बस्दा यो यो गतिविधि गर्यो भने एउटा मानसिक रूपमा पनि बलियो बन्न सकिन्छ अथवा मानसिक रूपमा पनि हामी सक्षम रहन सक्छौँ भन्ने किसिमका गतिविधिहरू तपाईँले सञ्चालन गर्ने योजना केही बनाउनु भएको छ?
होइन, हामीले त्यो गरिनै रहेको छौँ। हामीले चाहिँ कोरोना सम्बन्धी चाहिँ कोरोना भाइरस कसरी सर्छ के हुन्छ भन्ने सम्बन्धमा जिङ्गल बनाएर माइकबाट बजाउने, माइकिङ गर्ने अनि पर्चा पम्पलेटहरू पनि वितरण गर्ने काम हामीले गरि नै रहेछौँ। प्रत्येक स्थानीय टोलमा छरछिमेकमा गएर चाहिँ त्यो काम चाहिँ हामीले गरि नै रहेछौँ,
हजुर, अब समग्रमा बताइदिनुहोस्, यो लकडाउन लम्बिरहँदा प्रहरीहरू पनि आफू जोखिम मोलेर काम गरिरहनु भएको छ, अग्र पङ्क्तिमा तपाईँहरू पनि हुनुहुन्छ, तपाईँहरूमा यो स्रोत साधनहरू जस्तो पिपिई हुन्छ, मास्क, सेनिटाइजरहरूको उपलब्धता कसरी भइरहेको छ र तपाईँ मातहतका प्रहरीहरूलाई कसरी व्यवस्थित गर्दै अगाडि बढ्नु भएको छ?
भइरहेको छ त्यो काम। अब देश र जनतामा सेवामा समर्पित प्रहरी सेवा अब हामी कहिले पनि थाक्दैनौँ, किनभने देश र जनताको सेवामा समर्पित रहने भनेर नै हामीले चाहिँ प्रहरी सेवामा प्रवेश गरेको हो। र जोखिम छ यहाँले भने जस्तो चाहिँ, किनभने फ्रन्ट लाइनमा खटिने र प्रत्येकसँग इन्टरेक्सन गरिराख्नुपर्ने भएको कारणले गर्दाखेरि जोखिम छ र त्यो जोखिमलाई न्यूनीकरण गर्नुको लागि मास्क, सेनिटाइजर र पन्जाहरू चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ फ्रन्ट लाइनमा खटिने र विशेष गरेर चेक पोइन्टमा खट्ने प्रहरी कर्मचारीहरूलाई दिइरहेका छौँ। र प्रत्येक पटक ड्युटीमा जानुभन्दा पहिला चाहिँ प्रत्येक प्रहरी कर्मचारीहरूलाई ब्रिफिङ गरेर हुन्छौँ कि हामी चाहिँ कसरी सेल आफू चाहिँ कसरी जोगिने र नागरिकलाई कसरी जोगाउने र उपत्यकामा प्रवेश गर्ने नाकाहरूलाई कसरी टाइट गर्ने, कस्तो सवारी साधनलाई प्रवेश दिने, कस्तो सवारी साधनलाई फर्काइदिने लगायतका कुराहरू चाहिँ प्रत्येक पटक साँझ र बिहान जुन ड्युटी हामीले पठाएका हुन्छौँ त्यो ड्युटीलाई चाहिँ ब्रिफिङ गरेर पठाउँछौँ। र चाहिँ विशेष फोकस चाहिँ आफू सुरक्षित कसरी हुने भन्ने सम्बन्धी पनि प्रत्येक दिन प्रत्येक सिफ्टमा चाहिँ हामीले चाहिँ ब्रिफिङ गरेर नै पठाउने गरेका छौँ।
हजुर, हुन्छ चक्रराजज्यू, समग्रमा त्यहाँको व्यवस्थापन कसरी भइरहेको छ भन्ने विषयमा जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
Thank you very much. मेरो नमस्कार।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो महानगरीय प्रहरी वृत्त जगाती भक्तपुरका प्रमुख चक्रराज जोशी। उहाँले विशेष गरेर पूर्वी नाका जुन जगाती नाका छ त्यहाँको व्यवस्थापन कसरी भइरहेको छ, जसरी पछिल्लो समय उपत्यकामा कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको छ, त्यो सँगसँगै आम मानिसहरूमा त्रास पनि सिर्जना भइरहेको अवस्थामा चाहिँ कसरी त्यो नाकालाई व्यवस्थित गर्नुभएको छ र अर्को विषय भित्रपट्टि जति स्वयंसेवाको नाममा स्वयंसेवकहरू परिचालन गर्ने नाममा लाठीहरू भालाहरू बोकेर जसरी चोक चोकमा युवाहरू देखिएका छन्, उनीहरूले एउटा उच्छृङ्खल गतिविधिहरू गरेको होहल्ला गरिएको भनिएको छ, यसलाई व्यवस्थित गर्न प्रहरीको भूमिका के रहन सक्छ र कसरी अगाडि बढ्नुहुन्छ भन्ने विषय र प्रसङ्गमा आधारित रहेर आफ्ना कुराहरू राखिदिनु भएको छ। दर्शकवृन्द, पक्कै पनि हामी लकडाउनको यति लामो समयसम्म आइपुग्दा दिनौँ जसो तपाईँहरूलाई देशभरको अपडेटहरू गराइरहेका छौँ। कहाँ के कस्तो भइरहेको छ, लकडाउनको समग्र प्रभाव कसरी परिरहेको छ, स्थानीय तहहरूको भूमिका के छ र कसरी अगाडि बढिरहेका छन् भन्ने विषय र प्रसङ्गमा केन्द्रित रहिरहेका छौँ। अहिले भने पालो भएको छ विश्रामको।